धनगढी 8 शिक्षानगरमा रहेको कैलाली विद्या निकेतन माध्यमिक विद्यालयले 26औं वार्षिक उत्सव तथा अभिभावक दिवस एवं रजत जयन्ती भव्यताका साथ सम्पन्न गरेको छ। आइतबार विद्यालयकी प्रबन्ध निर्देशक रेखा सिंह शाहको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा प्रमुख अतिथि कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख शिक्षाविद सुरेन्द्र बहादुर चन्द रहेका थिए। गत वर्ष धनगढीको दृष्टि फाउन्डेसनमा रहेका आमाहरूलाई भोजन गराएर रजत जयन्तीको शुभारम्भ गरिएको थियो भने यसपटक विविध सांस्कृतिक तथा सम्मानको कार्यक्रम आयोजना गर्दै विद्यालयकै प्राङ्गणमा वार्षिक उत्सव तथा अभिभावक दिवस मनाइएको हो। वार्षिक उत्सव तथा रजत जयन्ती समारोहमा विद्यार्थीहरूलाई केन्द्रमा राखेर कार्यक्रम आयोजना गरिएको थियो। उनीहरूले आफ्ना उत्कृष्ट प्रस्तुति पस्किएका थिए। कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका विद्यार्थीहरूले भिन्ना भिन्नै समूहमा विभिन्न गीतहरूमा नृत्य प्रस्तुत गर्दै आगन्तुक अतिथि तथा अभिभावकहरूलाई मनोरञ्जन प्रदान गरेका थिए। केही विद्यार्थीहरूले एकल गायन प्रस्तुति राखेका थिए भने केहीले राष्ट्रभक्तिपूर्ण गीतमा आकर्षक नृत्य पस्किएका थिए। कक्षा 9 का विद्यार्थीहरूले समसामयिक विषयमा जनचेतनामूलक नाटक पनि प्रस्तुत गरेका थिए। कक्षा 1 मा अध्ययनरत हनिस मौनीले निकै आकर्षक नृत्य पस्किएका थिए। धनगढी डान्स च्याम्पियनसिपमा द्वितीय स्थान हासिल गर्न सफल मौनीले छोटो समयमै आफ्नो पहिचान बनाइसकेका छन्। वार्षिक उत्सव तथा रजत जयन्ती समारोहमा विद्यालयका संस्थापक प्रधानाध्यापक टोपेन्द्र शाहले लगनशील तथा जेहनदार विद्यार्थीहरूलाई 100% छात्रवृत्ति दिने घोषणा गरेका छन्। धनगढी डान्स च्याम्पियनसिपमा द्वितीय स्थान हासिल गर्दै नगद 1,11,111 जित्न सफल कक्षा 1 मा अध्ययनरत हनिस मौनी र बैतडीको फुर्चौडीमा जन्ती बस दुर्घटना हुँदा बुबा गुमाएका प्रवेश जोशीलाई 100% छात्रवृत्तिमा पढाउने घोषणा गरेका छन्। त्यस्तै अन्य आर्थिक अवस्था अत्यन्तै कमजोर भएका विद्यार्थीहरूलाई पनि सामाजिक उत्तरदायित्व नै सम्झेर पूर्ण छात्रवृत्तिमा अध्ययन गराउने संस्थापक प्रधानाध्यापक शाहले घोषणा गरे। उक्त रजत जयन्ती समारोहको समापनमा समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई सम्मान गरिएको छ। शिक्षा क्षेत्रमा निरन्तर योगदान पुर्याएको भन्दै कैलाली बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक सुरेन्द्र चन्दलाई विशेष सम्मान गरिएको छ। त्यस्तै लामो समयदेखि सार्वजनिक गुठी संस्थानमा प्राचार्यदेखि ऐश्वर्या बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक धर्मदेव भट्टलाई पनि सम्मान गरिएको छ। त्यस्तै लामो समयदेखि कैलाली बहुमुखी क्याम्पसमा प्राध्यापन गर्दै शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै प्राध्यापक प्रेमराज भण्डारीलाई पनि सम्मान गरिएको छ भने 4 दशकदेखि शिक्षा क्षेत्रमा सक्रिय रही विभिन्न विद्यालयमा अध्यापन तथा प्रधानाध्यापकको जिम्मेवारी सम्हालिसकेका ज्ञानेन्द्र बहादुर शाहलाई समेत विद्यालयको 26औं वार्षिक उत्सवको अवसरमा सम्मान गरिएको थियो। त्यसैगरी कैलाली विद्यानिकेतनमा लामो समय अध्यापन गराई हाल कैलाली बहुमुखी क्याम्पस तथा ग्यालेक्सी बहुमुखी क्याम्पसमा अध्यापनरत प्राध्यापक प्रेमराज जोशी पनि सम्मानित भएका छन्। विद्यालयलाई निरन्तर सल्लाह सुझाव प्रदान गर्ने अभिभावकहरूलाई पनि विद्यालयले वार्षिक उत्सव तथा रजत जयन्ती समारोहमा सम्मान गरेको छ। विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयका संस्थापक प्रधानाध्यापक टोपेन्द्र बहादुर शाहले आफ्नो टिमले अत्यन्तै मेहनत गरेर विद्यालयलाई यहाँसम्म ल्याइपुर्याएको भन्दै प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गरे। शाहले अभिभावकहरूको विश्वासकै कारण विद्यालय सञ्चालनमा सहयोग पुगेको भन्दै छिट्टै कक्षा 11 र 12 को पठन पाठनको तयारीका लागि विद्यालय प्रशासनले तयारी गरिरहेको बताएका छन्। विद्यालयको वार्षिक उत्सव तथा रजत जयन्ती समारोहमा आमन्त्रण गरिएका अतिथिहरूलाई मायाको चिनो स्वरूप पुस्तक उपहार दिइएको छ। पछिल्लो समय पठन संस्कृतिमा कमी आइरहेका बेला विद्यालयले थालेको यो नौलो प्रयास अत्यन्तै सृजनशील भएको भन्दै अतिथिहरूले विद्यालयको प्रशंसा गरे। वार्षिक उत्सव समारोहमा धनगढीका प्रतिष्ठित विद्यालयका संस्थापक तथा प्रिन्सिपल लगायत समाजका विभिन्न क्षेत्रका व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत मन्तव्य विद्यालयका संयोजक अनिल चौधरीले गरेका थिए भने सञ्चालन शिक्षक टेकराज भट्ट लगायत विद्यार्थीहरूले पनि गरेका थिए।